जुन चाहिँ अहिले हाम्रो सिक्किममा करेन्टली है, अब हेर्नु पर्दाखेरि चाहिँ अब रिभरहरूको फ्लो एकदमै बढेर गएको छ। त्यसमा चाहिँ अब डिफरेस्टेसनको कतिको रोल छ?
Okay, I'll answer this question ल। Very interesting topic. फ्लड्सहरू पुरा आउँदैछ होइन, खोलाहरू पुरा बढ्दैछ। हामीलाई सायद याद छैन, हामी त पछि गएर 30 वर्ष बादमा त हामी सायदै भन्छ, अरे यस्तै हो, भल पहिरो त वर्षैपछि आउँछ भनेर। तर सान्दिवाहरूलाई याद छ, भल पहिरो यत्तिको फ्रिक्वेन्टली र यत्तिको डिभास्टेटिङ आइबस्ने कुरा होइन क्या हौ, वर्षैपछि आइबस्ने कुरा होइन खासमा। यो चाहिँ मैले एक्सपिरियन्सले भनेको होइन, म पनि सानै हो, त्यस्तो उयो सिनियर मैले पनि देखेको होइन, तर पढेको फ्युचर जति पनि रिसर्चहरू भयो त्यसको अनुसार भनेको कि यति साह्रो फ्रिक्वेन्टली यति साह्रो डिभास्टेटिङ आउने होइन। डिफरेस्टेसनको रोल भनेर भन्यो भने चाहिँ एज पर सिक्किमको सिनारियोमा हेऱ्यो भने सिक्किममा जति पनि रुखहरू काटिएको छ त्यसको डाइरेक्ट रोल छैन फ्लडमा। ओके, डाइरेक्टली यहाँनिर चाहिँ रुख यतिवटा काटेको कारणले गर्दाखेरि चाहिँ भल आएको भन्ने छैन। यति चाहिँ हो कि त्यो भल आएको कारणले गर्दाखेरि कोही ठाउँ डिफरेस्टेसन भएको छ भने चाहिँ त्यो सोइल चाहिँ कच्चा भइरहेको हुन्छ, त्यहाँबाट सोरेर लाँदाखेरि चाहिँ एक दुई ठाउँ ल्यान्डस्लाइडहरू आयो होला। तर भल पहिरो आउनुको मुख्य कारण एज पर my knowledge है, फेरि मैले मेरो सबै कुरा सत्य हो भन्ने भएन, तर एज पर my knowledge भयो जति पनि खोलाहरू बढ्दैछ नि, ग्लोबल वार्मिङ भनेर सबैलाई याद छ होइन। ग्लोबल वार्मिङले हाम्रो टेम्परेचर बढ्छ, ग्रिन हाउस ग्यासेसहरू हुन्छ, there are numerous green house gases, carbon dioxide, carbon monoxide होइन। अनि त्यस्तो ग्यासेसहरू जब माथि बेसी हुन्छ, सनलाइट जब हाम्रो अर्थभित्र ट्र्याप हुन्छ, टेम्परेचर बढ्छ, टेम्परेचर बढेपछि चाहिँ ग्लेसियर्सहरू मेल्ट हुन्छ होइन। माथि ग्लेसियर्स मेल्ट हुँदैछ माथि हिमालयसतिर होइन। ग्लेसियर जब मेल्ट हुन्छ, ग्लेसियर मेल्ट भएपछि चाहिँ जुन चाहिँ त्यहाँ लेक हुन्छ त्यो लेकको पानीको स्तर बढ्छ। ओके, तर जब त्यो लेक चाहिँ कुन चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो लेकहरूबाट नै चाहिँ हाम्रो यो टिस्टा गङ्गाहरू चाहिँ त्यहाँतिरबाट चाहिँ ओरिजिनेट हुँदै आएको हुन्छ। ओके, ट्रिब्युटरिजहरू बिचबिचमा थपिन्छ, that is a different story, तर त्यहाँबाट स्टार्ट हुँदै आएको हुन्छ। तर जब त्यो लेकै भरिँदै भरिँदै जान्छ, आइसहरू मेल्ट भएर जति भरिँदै भरिँदै जान्छ, एक पोइन्ट यस्तो आउँछ कि त्यो लेकको पानी पोखेर आउँछ। Under the central government and the state government to plant trees. Okay, त्यहाँसम्म ठिकै छ। अब त्यहाँदेखिको उता हामीले प्लान्टेसन्सहरू गऱ्यौँ पछि चाहिँ one thing that we have noticed, तपाईँहरूले नोटिस गर्नुभएको होला, a particular department र पर्टिकुलर अर्गनाइजेसन इन्भाइरोमेन्ट डेको दिनमा हजारवटा प्लान्टेसन गर्छ। This is something that I really seen है, मैले नाम्चीमै देखेको, कहाँनिर हो चाहिँ भनिहाल्दिनँ, मलाई मार्छ होला फेरि। नाम्चीमा त we tend to plant 1000 trees अरे सपोज, कि 500वटा रुख हामी रोप्छौँ अरे कोही बेला, त्यस्तो रोपेको देख्नु भएको? यो you guys have seen होइन? 500वटा रुख रोप्छौँ हामीले, मिनिस्टर आउनुहुन्छ, चिफ मिनिस्टर आउनुहुन्छ, त्यो दिन रोप्छ, फाँडफुँड गरेको हुन्छ, पानी हाल्छ। Then one week after the event त्यहाँनिर फेरि जानुभयो भने त्यो प्लान्ट जागेको हुन्छ? हार्डली एक दुईवटा होइन, हार्डली एक दुईवटा जागेको हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ we need to discard that, त्यो कुराहरूलाई छोडेर चाहिँ बरु 100वटा रोप, 50वटा रोप, राम्रो रोप भन्ने, that is one point. Okay, and the next point is, अघि रिसर्चको कुरा हुँदै थियो, I was shocked कि जब नानीले सोध्नुभयो कतिजनालाई रिसर्च गर्नु इच्छा छ भन्दा सायद एकजनाले छामाले मात्रै हात उठाउनु भयो होला, अरूलाई रिसर्च गर्नु इच्छा नभएको कि हात उठाउनु सरम लागेको? मसँग अप्ठ्यारो नमान्नुहुन्छ because म तिमीहरूभन्दा अलिक ठुलो मात्रै हो, अप्ठ्यारो नमान्नुहुन्छ। म त्यति बेला डर लागेको कि रिसर्चै गर्नु इच्छा छैन? Come on, speak up guys. हात उठाउनु डर लागेको? ओके, एनिवेज, यो कहाँ थिएँ म? See, this happens when the crowd is not interactive. Okay, you have to interact with it. You have to आँखाले हुन्छ, हातले हुन्छ, टाउकोले हुन्छ, सबैले हेर्नुपर्छ। When I was in class, टिचरले भन्नुहुन्थ्यो क्या, 40 जनाको क्लासमा चाहिँ तिमीहरूले कता कता हेर्दैछ, म सब देखिरहेको छु यहाँ माथिबाट, बदमास नगर भन्थ्यो। म चाहिँ त्यहाँ कुनामा बसिरहेको सोच्थेँ, म त यसको टाउको पछाडि लुकिरहेको छु, मलाई देखेको छैन होला भन्दै बोलिरहनु बस्थेँ, घरि कोही बेला खाजा खाइहुन्थ्यो कि। तर अहिले when I speak from the front, अहिले रियलाइज हुँदैछ कि ऊ पछाडि दुईजना बोल्दै गरेको म यहाँबाट देखिरहेको हुँदो रहेछु, हो यहाँ कुनामा कसैले फोन चलाइरहेको पनि देखिबसेको हुँदो रहेछ। So that is why I'm telling I need your attention for some time, अनि त्यो इन्टरेक्सन भयो भने चाहिँ we can move forward. Okay, रिसर्चको topic कहाँदेखि आएको थियो चाहिँ नम्बर वानमा त we have to do plantation so that we can take care of it, हामीले ध्यान पनि राख्नुपर्छ। अनि अर्को कुरा चाहिँ यो धुप्पीको रुख याद छ? धुप्पीको जुन चाहिँ होइन क्रिप्टोमेरिया जापोनिका भन्छ कि यो धुप्पी, युजली अब धुप्पी भनेपछि एउटा खाले हामीले पाउँछ नि, त्यो सानो सानो निडल जस्तो भएकोहरू। धुप्पी थुप्रो खालेहरू हुन्छ, हामीले जेनरली नेपालीमा भन्दा, तर सानो सानो काँडा भएको हुन्छ नि। हो, त्यो धुप्पीमा मैले रिसर्च गरेको, मेरो मास्टर्सको बटनीमा टपिकै त्यही थियो होइन। सो त्यो गर्दाखेरि चाहिँ हामीले प्लान्टेसन भन्दाखेरि जुन पायो त्यही रुख रोप्छौँ नि त। नम्बर एकमा त हामीले चाहिँ धुप्पी नै पुरा रोपेको पहिला।
मोनोप्लान्टेसन भएको सिक्किममा इन the British era जब भएको थियो, जब राजाको शासनहरू थियो, त्यति बेलातिर मोनोप्लान्टेसन भएको रहेछ। र अहिले अहिले बुझ्दै जाँदाखेरि चाहिँ त्यो रुख चाहिँ इन्भेजिभ त भयो एक, धुप्पीघारीमा अरू कुनै प्लान्ट देखेको सबैले धुप्पीघारीमा त फोटो त खिचेको दामी लाग्यो होइन। र धुप्पीघारीको मुनितिर हेर्नु न हर्ब्स हुन्छ न श्रब्सै उम्रेको हुन्छ, अरू रुख त छिप्रे छाप्रे मात्रै हुन्छ, कोही ठाउँ त मासी नै गएको हुन्छ, राइट। अनि अर्को कुरा चाहिँ धुप्पीघारीको ठाउँमा चाहिँ it has been found कि धेरै पानी सुकाउँदै गएकोहरू हुन्छ, राइट। यो चाहिँ रिसर्चमा गुगल स्कलरमा गएर, शोधगङ्गामा गएर खोज्दा, गुगलमा खोज्दा पनि हुन्छ। There are numerous papers that has been published कि त्यसरी पानी सुकाउँदै जान्छ भनेर, ओके। अनि त्यस कारणले गर्दाखेरि चाहिँ as per my research, as per the papers that has been published, हामीले रुख रोप्दा पनि मोनोप्लान्टेसन गर्नुभन्दा चाहिँ we have to make sure that the plants, that the saplings that we are planting must be mixed, मिसाएर रोप्नुपर्छ भन्छ। अनि अर्को त फ्रुट बेरिङ त अभियसली रोप्नै पऱ्यो हामीले, so that we can take care of नेचरमा कतिवटा एनिमल्सहरू हुन्छ, उनीहरूको लागि पनि हामीले फ्रुट बेरिङहरू ओखरको हुन्छ, फाम्बलको हुन्छ, त्यस्तोहरू रोपिदिनु पऱ्यो होइन। अनि अर्को कुरा के पनि हुन्छ भने बेसी टेक्निकलिटिजमा नगएर पनि धुप्पीले जतिको कार्बन सेक्वेस्टर गर्छ, अघि कार्बन डाइअक्साइड भनेको थिएँ, अब आउँदैछ है, हामीले एटमोस्फियरमा कार्बन डाइअक्साइड छोड्छौँ, त्यो कार्बन डाइअक्साइड चाहिँ रुखहरूले तानेर राख्छ, त्यो रुख मुनिको हुन्छ नि ट्रङ्कमा, त्यसमा चाहिँ कार्बन डाइअक्साइडहरू स्टोर हुन्छ। अनि त्यहाँ जति रुखहरूमा स्टोर हुन्छ कार्बन, त्यति नै एटमोस्फियरमा कम्ती हुन्छ अनि ग्लोबल वार्मिङ कम्ती हुन्छ। बुझ्यो यो कुरा? सिम्पल। त्यसै कारणले रुख रोप्नु भनेको। हामी चाहिँ के सोच्छौँ, रुखले कार्बन डाइअक्साइड तान्छ, अक्सिजन छोडिदिन्छ, कार्बन डाइअक्साइड त्यो गरिदिन्छ र चाहिँ भनेर भन्छ। तर जुन चाहिँ सिक्वेस्टर हुन्छ, रुख जति ठुलो नि त्यसले कार्बन डाइअक्साइड त्यति बेसी स्टोर गरेको हुन्छ। अनि जुन दिन हामीले काटेर त्यसलाई जलाउँछौँ, फेरि कार्बन डाइअक्साइड उकालो जान्छ नि त। बुझ्यो अब? अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले रुख बेसी रोप्नु भनेर भनेको पनि हुन्छ। अनि धुप्पीको रुख र एउटा कुनै अरू स्पिसिसको होस्, एउटा कटुसको रुख होस्, क्यास्टोनोप्सिस भन्छ हामीले साइन्टिफिक नेम, ओके, क्यास्टोनोप्सिस होस्, त्यसको कार्बन सेक्वेस्टरिङ क्यापासिटी बेसी हुन्छ। अनि त्यस कारणले गर्दाखेरि रुखहरू हामीले हेरेर रोप्नुपर्छ भन्ने एउटा कुरा चाहिँ त्यहाँनिर गएर ठोकिन्छ। अनि यो कुरा आज मैले यहाँ किन भन्दैछु भने चाहिँ हुन्छ लामो गयो, एउटा सिम्पल टपिक बुझाउनु कि, तर मैले किन भनेको भने चाहिँ we all are environmental lovers, we all pray to the environment, हामी नेचर वर्सिपर्सहरू हो नि त होइन, हामी प्रकृतिको पूजा गर्छौँ। अनि प्रकृतिको पूजा गरेपछि चाहिँ समय सान्दर्भिक होइन, according to the science and technology के के डेभलपमेन्ट भएको छ ओभर the years होइन। पहिला चाहिँ याद थिएन होला सायदै कि धुप्पी त इन्भेजिभ हुन्छ, धुप्पीले त पानी सुकाउँछ होला, धुप्पीले अरू प्लान्ट्सहरू उम्रिनु दिँदैन होला भनेर याद थिएन होला त्यति बेला समय सापेक्ष अनुसार। तर अब जब बिस्तारै बिस्तारै याद हुँदै गयो, it is our duty as nature worshippers, it is our duty as nature lovers भनेर भनौँ कि we have to take care of nature as per the time. किनभने अहिले global warming, climate change, everything is happening at a very very fast rate. अनि भविष्यको दिनमा चाहिँ हामी नेचर लभर्स, नेचर वर्सिपर्स, हामी नेचरको पूजा गर्छौँ भन्नेहरूले नै चाहिँ नेचर कसरी बचाउनु र नेचरमा हार्मफुल इफेक्ट्स के हुँदैछ भनेर याद छैन भने चाहिँ हामीलाई गाह्रो पर्न सक्छ। Okay, that is one point. यसमा अझै थुप्रो कुरा छ, when we get time in the next class भन्दा हुन्छ। यसमा थुप्रो थुप्रो कुरा छ अझै यसमा नै। मेरो रुख मेरो सन्ततिमा किन 108वटा रुख रोप्यो होइन, अन्त त्यस्तो थुप्रोवटा कुराहरू छ, त्यो let's not get into that. अनि अर्को कुरा अघि सान्दिवाले पनि भन्नुहुँदै थियो कि we have strength in diversity. त्यो हामी अघि सान्दिवाले भन्नुभएको जस्तो हामी कुलुङ छौँ, थुलुङ छौँ, जस्तो म दिलपाली भयो, थुलुङ, चामलिङ, थुप्रो छ नि त होइन, थुप्रो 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 हामी जाति छौँ। हामी थुप्रो जाति भए तापनि हामीले चाहिँ एउटा कुरा रियलाइज गर्नुपर्ने चाहिँ, यो चाहिँ म चाहिँ खतरा राईको बारेमा पढेर लेखेर भनेको होइन है ल, so don't take it in that way. यो चाहिँ मैले as a person, as per my experience मैले टाढोबाट देखेको अनुसार भनेको। सान्दिवाले जति कुरा भन्नुभयो, सान्दिवाको पनि 110% सबै कुराको प्रुफ हुन्छ, किन because he has experience everything in life. मैले चाहिँ कुरा भन्ने चाहिँ मैले देखेको हुन्छु, मैले एक्सपिरियन्स गरेको हुन्छ एज our generation है ल। अन्त र that is why I'm presenting in front of you. हाम्रोमा स्ट्रेन्थ इन डाइभर्सिटी चाहिँ कस्तो प्रकारले छ भन्दाखेरि चाहिँ we have to make sure, हामीलाई कस्तो पनि लाग्छ कोही बेला भन्दाखेरि चाहिँ हामी देख्छौँ कोही कुलुङ अरे, कोही थुलुङ अरे, कोही बानपाखा, कोही दिलपाली भएर छरपष्टै भइगएको जस्तो पनि लाग्छ कि लाग्दैन? लाग्छ? लाग्छ सबैलाई? हामी कोही बेला रेला रेलामा म थुलुङ अरे, म दिलपाली, रेला रेलामा पनि कोही बेला त त्यो थुलुङहरू त यस्तो अरे नि क्या हौ, हाम्रो दिलपालीमा चाहिँ यस्तो पो हुन्छ र भन्ने पनि कोही बेला गर्छौँ होइन, कोही बेला रेला हुन्छ नि। तर one thing we must realize is कि हाम्रो जुन चाहिँ यो डाइभर्सिटी छ नि, डाइभर्सिटी भएकोमा नै हाम्रो स्ट्रेन्थ चाहिँ कस्तो प्रकारले छ भने चाहिँ सायदै we are the richest Community in Sikkim as per our tradition and culture होला, रिचेस्ट होला सायदै। हाम्रो सिक्किममा हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रोमा भाषा धेरैवटा छ, होइन? हाम्रोमा ट्रेडिसन्सहरू धेरैवटा छ, हाम्रोमा कल्चर्सहरू धेरै छ। सिल्ली, अब अघि शान्तिबाले भन्नुभएको जस्तो सिल्ली साङ्चोहरू हाम्रो डिफ्रेन्ट भेराइटिजहरू छ। अब हामीले चाहिँ किन चाहिँ यसलाई चाहिँ हामीले विकनेस जस्तो देख्दैछौँ भनेर भन्दाखेरि चाहिँ हामीले यसलाई च्यानलाइज गरेर एउटा बाटोमा लगेको छैनौँ, त्यति मात्रै हो है, होइन? हाम्रोमा लु, I give an example. तपाईँकोमा let us imagine कि 100 रुपियाँको एउटा नोट भएको राम्रो कि 50को, 100को, 200को, 500को, 2000को, फेरि 10को, 20को चाहिँ थुप्रो नोट भएको राम्रो? थुप्रो नोट भएको राम्रो नि त। त्यो थुप्रो नोट चाहिँ कहिले राम्रो हो भन्दाखेरि चाहिँ छरपष्टै हुनु भनेर जब हामीले मिलाएर राख्छौँ, जब हामीले बटुल्छौँ, जब हामीले च्यानलाइज गर्छौँ त्यसलाई, होइन? त्यो पैसा थुपारेकोले चाहिँ हामीले केही काम गर्न सक्यौँ भने चाहिँ त्यो 100 रुपियाँभन्दा बेसी काम त यताबाट नपकिने, यता बेसी पैसा भयो, होइन? It is just an example है, पैसाको इक्जाम्पल दिएको। तर त्यस्तै प्रकारले we are very very diverse. हाम्रोमा धेरै कुरा छ। सिल्लीमा हेऱ्यो भने there are different variations. हाम्रोमा कल्चरमा, भाषामा हेऱ्यो भने there are different different variations. We just need to channelize it. अनि यो च्यानलाइज गर्ने काम चाहिँ अब it will be the responsibility of us युथ्सहरू। हामीले च्यानलाइज गर्दै लानुपर्छ। शान्तिबाहरूले पहिला कस्तो कस्तो दिन देखेर स्टार्ट गर्नुभयो होला अखिल किराँत राई सङ्घ सिक्किम, होइन? म कसै बेला डाक्टर विमल हुनुहुन्छ राम चाहिँ उहाँसँग बात गर्छु, कसै बेला हाम्रो सिनियर्सहरू जो हुनुहुन्छ जेपी शान्तिबाहरूको कुरा सुन्छु। त्यति बेला 1980sहरूतिर हामीले त्यति बेला सोच्नु पनि सक्दैनौँ कि त्यति बेला कस्तो कस्तो गरेर चाहिँ उहाँहरूले स्टार्ट गरेर चाहिँ रेजिस्टर गराउनु भयो भनेर। अनि त्यसको लागि चाहिँ we have to be very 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 thankful to our seniors.